सहकर्मी बिन्दु चन्दसँगै जनक विष्टको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू। झण्डै 2 सातादेखि कैलाली भन्सारमा रोकेका पोल्ट्री व्यवसायीका गाडी तत्काल छुट्न उच्च अदालतको आदेश। पशु क्वारेन्टाइनलाई आयातमा रोक लगाउनुको कारण समेत माग।
नेताहरूले खेलौना बनाउँदा 10 वर्षसम्म पनि ट्र्याक खोल्न बाँकी। धनगढी दिपायल द्रुत मार्ग ओझेलमा। द्रुत मार्गको आश्वासन देखाएका अधिकांश नेताबाट प्रदेशवासी पटक पटक ठगिए।
सुदूरपश्चिममा कर्मचारी भर्नामा टिम्बर कर्पोरेशनको मनोमानी। प्रदेश वनमन्त्रीको निर्देशनमा निकटका व्यक्तिलाई गुपचुपमा कर्मचारीमा नियुक्त। कार्यालयमा उपस्थित नभई महिनैपछि तलब खाँदै।
धनगढीमा क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत बन्ने सडकमा पनि टेलिफोन लाइन, विद्युतका पोल र खानेपानीका पाइप सार्न समस्या। आयोजना कार्यालयले सम्बन्धित निकायसँग समन्वय नगरेको आरोप।
र कैलालीमा अभिभावकत्व ग्रहण गरेका जनप्रतिनिधिले वर्षभरि बालबालिकाको वास्ता नै नगरेको गुनासो। चिहिन्दार र पिछडिएको वर्गको जिम्मा लिनुपर्ने भए पनि नातागोतालाई भर्ना गरिँदै।
हेलो,
नमस्कार म्याम, म तेजको बाबा।
नमस्कार।
छोराको पढाइ सिकाइबारे बुझौँ भनेर हो।
छोराको पढाइप्रति कति सजग हुनुहुन्छ है। सकेसम्म विद्यालयमै आएर शिक्षकहरूलाई भेट्नुहुन्छ, नसक्दा फोनबाटै भए पनि जानकारी लिइराख्नुहुन्छ। अनि त ऊ पढाइमा अरूभन्दा अब्बल छ।
छोराछोरीको पढाइ राम्रो बनाउन शिक्षकसँगै हामी अभिभावकको पनि त उत्तिकै जिम्मेवारी हुन्छ नि, होइन र म्याम?
हो नि। साँच्ची, पर्सि विद्यालयमा कक्षा 1, 2, 3 का विद्यार्थीका अभिभावक र शिक्षकहरूको भेला छ, आउनुहोस् है।
हस्, यस्तो बेलामा अभिभावकले घरमा छोराछोरीको पढाइमा गर्न सक्ने सहयोगबारे छलफल र सरसल्लाह पनि हुन्छ रे नि, हो म्याम?
हो त। अनि अभिभावकहरूसँग निरन्तर भेटघाट गर्न पाउँदा हामी शिक्षकहरूलाई पनि आफ्नो जिम्मेवारी पूरा गर्न थप प्रोत्साहन मिल्छ नि।
शिक्षक र अभिभावक बीचको आपसी छलफल र सहकार्यले प्रारम्भिक कक्षाका बालबालिकाको पढाइ सिकाई राम्रो बनाउन सकिन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
नववर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण अभिभावकज्यू, विद्यार्थीवर्ग तथा शुभचिन्तकज्यूमा सुख, शान्ति, समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नमा समर्पित बाल मनोविज्ञान केन्द्रित शिक्षण सिकाइलाई अवलम्बन गरिएको यस कैलाली विद्यानिकेतन धनगढीमा शैक्षिक सत्र 2075 का लागि कक्षा प्ले ग्रुपदेखि कक्षा 9 सम्म नयाँ विद्यार्थी भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौं।
हाम्रा विशेषताहरू: मन्टेसोरी तालिम प्राप्त एवं दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने,
संस्कारयुक्त शिक्षा, अनुशासित, नैतिकवान तथा चरित्रवान विद्यार्थी उत्पादनमा जोड दिइने,
विद्यार्थीको चौतर्फी विकासको लागि खेलकुद, नृत्य, संगीत लगायत अतिरिक्त क्रियाकलापमा विशेष जोड, पर्याप्त खेल मैदान भएको,
अत्याधुनिक कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला सहित आवश्यक शैक्षिक सामग्रीको व्यवस्था भएको, जेनेरेटरको समेत व्यवस्था भएको,
उच्च अनुशासन व्यवस्थापनका लागि सीसीटीभीको समेत व्यवस्था भएको, होस्टेलको सुविधा सहित साना साना नानीहरूलाई विद्यालय बस भ्यानको सुविधा भएको,
एसईईमा उत्कृष्ट नतिजा दिँदै आएको, आधुनिक शिक्षण पद्धति, मिदास क्लास, ई लाइब्रेरी, अडियो भिजुअल शिक्षण सामग्री, प्रोजेक्टरको माध्यमद्वारा अध्यापन गराइने।
सम्पर्क कैलाली विद्यानिकेतन, धनगढी 8 क्याम्पस रोड, शिक्षानगर। Phone number 091 520 499।
मेरो छोरीलाई स्कुल हाल्ने बेला पनि भइसक्यो। हुन त यो धनगढीमा धेरै स्कुलहरू छन्, तर कुन चाहिँ स्कुलमा पो भर्ना गर्ने होला?
ल भाउजू पनि छोटो समयमा प्रभावकारी बन्न सफल धनगढी 4 बोटडाँडीमा रहेको अक्सफोर्ड युनिभर्स रेडिक्स स्कुलमा भर्ना गर्नुहोस् के। मैले त आफ्नो छोराछोरीहरूलाई त्यही स्कुलमा भर्ना गरेको छु।
हजुर, सम्पूर्ण विद्यार्थी, अभिभावक तथा शिक्षक वर्गमा नववर्ष 2076 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यस अक्सफोर्ड युनिभर्स रेडिक्स स्कुलमा नयाँ शैक्षिक सत्रमा नर्सरी प्ले ग्रुपदेखि कक्षा 10 सम्म भर्ना खुलेको जानकारी गराइन्छ। हाम्रा विशेषताहरू: आफ्नै सुविधा सम्पन्न भवन भएको, उच्च अनुशासन, विद्यार्थीको शिक्षण सिकाइ प्रभावकारी बनाउन नियमित मासिक परीक्षा सञ्चालन गरिने, पर्याप्त अतिरिक्त क्रियाकलाप गराइने, विज्ञान तथा कम्प्युटर प्रयोगशालाको व्यवस्था भएको। सम्पर्क Oxford Universe Radix School, Dhangadhi 4, Boradandi, Kailali. Principal Lokraj Pant. सम्पर्क 091 415 117 र 9848 580 598। दिनेश खबर अब विस्तारमा।
आयातमा रोक लगाउँदै कैलाली भन्सारमा रोकिएका कच्चा पदार्थ बोकेका गाडी तत्काल छोड्न उच्च अदालतले अन्तरिम आदेश दिएको छ। उच्च अदालत दिपायलको इजलास महेन्द्रनगरले दाना उद्योगीहरूका गाडीहरू तत्काल छोड्न आदेश दिएको हो। पशु क्वारेन्टाइन चेकपोस्ट धनगढ़ीले कच्चा पदार्थ ल्याउँदा भारतको स्वस्थताको प्रमाणपत्र माग्दै 16वटा कच्चा पदार्थ बोकेका ट्रकहरू भन्सारमा रोकेको थियो। क्वारेन्टाइनको उक्त निर्णय विरूद्ध सुदूरपश्चिमका पोल्ट्री व्यवसायीहरूले उच्च अदालतमा रिट हालेका थिए। रिटमा उच्च अदालतका न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले कच्चा पदार्थ बोकेका 16वटै गाडीहरू तत्काल छोड्न हिजो अन्तरिम आदेश दिएको हो। क्वारेन्टाइनले लगाएको कच्चा पदार्थमा रोक कानून अनुसार नभएकाले छोड्न आदेश दिइएको उद्योगीहरूको तर्फबाट बहस गर्नुभएका अधिवक्ता प्रयाग दत्त भट्टले बताउनुभयो।
ल्याइ पुर्याएको अवस्थामा तत्काल उक्त वस्तुहरूको चेक जाँच गरी कानुनी निकासा दिनुपर्नेमा सो नगरी रोकिराखेको भन्ने रिट निवेदकबाट खुल्न आएकोले उक्त वस्तुहरूलाई रोकिराखेको खण्डमा निवेदकहरूलाई अपूर्ण क्षति पुग्न जाने हुँदा निवेदकहरूलाई ट्रकमा लोड गरी ल्याएका संलग्न इन्भोइसमा है, इन्भोइस यो महत्त्वपूर्ण छ, उल्लेखित वस्तुहरू चेक जाँच गरी यथाशीघ्र छोडिदिनु भनी उच्च अदालत नियमावली 2073 को नियम 42 बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ। सोको जानकारी विपक्षीहरूलाई दिनु नियमानुसार गर्नु भन्यो।
सबै उद्योगीहरूले भारतबाट कच्चा पदार्थ ल्याउने अनुमति पनि लिइसकेको र आवश्यक कागजपत्र पनि बुझाइसकेकाले क्वारेन्टाइनलाई तत्काल गाडी छोड्न आदेश दिएको हो। यस्तै क्वारेन्टाइनलाई आयातमा रोक लगाउनको कारण समेत माग गरिएको अधिवक्ता भट्टले जानकारी दिनुभयो।
15 दिनभित्र लिखित जवाब पनि गलत छ भने, मैले गरे आज गलत छ भने 15 दिनभित्र लिखित जवाब पनि लिएर आउनु भने छोड्नु पर्यो। उच्च अदालत दिपायलको इजलास महिनर हो, क्वारेन्टाइनको अफिस भनेको महिनर हो, गट्टा चौकी हो। गट्टा चौकीले यहाँ पनि केही मान्छे राखेका छन्।
झण्डै 2 सातादेखि कच्चा पदार्थ भित्रिन नसकेपछि सुदूरपश्चिममा पोल्ट्री व्यवसाय नै संकटमा परेको थियो। डल्फिन आधुनिक दाना उद्योग, नवीन दाना उद्योग, वेस्टर्न फिड इन्डस्ट्रिज र विवेक फिड इन्डस्ट्रिजले क्वारेन्टाइन विरूद्ध रिट हालेका थिए। प्रदेशका मुख्यमन्त्रीलाई समेत गुहार्दा भन्सारमा रोकिएका ट्रक नछोडिएपछि व्यवसायीहरू अदालत पुग्न बाध्य भएका थिए। सुदूरपश्चिमका सबै नाकाबाट पशुपक्षीजन्य वस्तुको आयात ठप्प गरिएपछि पोल्ट्री व्यवसाय नै संकटमा पर्ने खतरा रहेको थियो। पशु क्वारेन्टाइन चेकपोस्टले 20 वर्षसम्म लागू नभएको नियम सुदूरपश्चिमका व्यवसायीहरूका लागि मात्रै लागू गरेर भारतको स्वस्थताको प्रमाणपत्र मागेको थियो। तर अन्य प्रदेशका नाकाहरूबाट भने निर्बाध रूपमा कच्चा पदार्थ आयात भइरहेको छ। दाना उद्योगीहरूले भारतबाट कच्चा पदार्थ ल्याउँदा भारतको स्वस्थताको प्रमाणपत्र ल्याउनु परे निकै समस्या हुने बताउँदै आएका छन्। त्यसका लागि दिल्ली जानुपर्ने हुन्छ भने एउटा गाडीको स्वस्थताको प्रमाणपत्र बनाउन मात्रै कम्तीमा 15 दिन लाग्ने गरेको छ। कुखुरा व्यवसायका लागि झण्डै 80% दानाहरू भारतबाट आयात हुँदै आएको छ। सुदूरपश्चिममा मात्रै साप्ताहिक रूपमा झण्डै 2 लाख कुखुरा खरिद हुन्छ भने दैनिक 1.5 लाख अन्डा खरिद हुँदै आएको छ। सुदूरपश्चिम पोल्ट्री व्यवसायमा मात्रै झण्डै 5 अर्ब लगानी छ भने कुखुरामा लगभग प्रदेश नै आत्मनिर्भर छ।
नेताहरूले खेलौना बनाउँदा 10 वर्षसम्म पनि ट्र्याक खोल्न बाँकी धनगढ़ी दिपायल द्रुतमार्ग ओझेलमा परेको छ। लामो समयसम्म चलेको स्वामित्व विवाद र रूख कटानीको आदेश नपाउँदा धनगढ़ी दिपायल द्रुतमार्गको निर्माण एक वर्षभन्दा बढी समयदेखि ठप्प रहेको छ। उक्त योजनालाई चुनावी मुद्दा बनाएका नेताहरू मौन रहेका छन्। यस्तै द्रुत मार्गको आश्वासन देखाएका अधिकांश नेताबाट प्रदेशवासी पटक पटक ठगिएका छन्। नेताहरूले चुनावमा प्रचार प्रसार गर्दा र विजयी भइसकेपछि पनि द्रुत मार्गको निर्माण हुने आश्वासन दिँदै पटक पटक ठगेको भेटिएको छ। सुनौ सहकर्मी नवराज पनेरूको रिपोर्ट।
अन्यलता छैन, केन्द्र सरकारले गर्छ, नगरे नि प्रदेश सरकारले गर्छ। अब अनुगमनमा जाँदाखेरि त कच्चा सडक हो होइन, ट्र्याक ओपन भएको ठाउँसम्म गयौँ, ट्र्याक ओपन हुनै बाँकी छ। अहिले बर्सातको कारणले पहाडमा काम गर्दाखेरि बर्सातको कारणले क्या छ कामहरू अब सुरु हुन्छ। यो आर्थिक वर्षमा ट्र्याक ओपन गर्ने योजना छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट कार्तिकको पहिलो साता धनगढ़ी दिपायल द्रुत मार्गको अनुगमनपछि दिनेश एफएमसँग कुराकानी गर्दै यही वर्षको जेठ महिनादेखि द्रुतमार्ग सञ्चालन हुने दावी गर्नुभएको थियो। तर जेठभित्रै द्रुतमार्गमा गाडी गुडाउने सपना बाँड्नु अघि मुख्यमन्त्री भट्टले एक वर्षभन्दा बढी समयदेखि द्रुतमार्गको निर्माण नै अवरुद्ध हुनुको कारण नखोज्दा अहिले योजना नै अलपत्र परेको छ। प्रदेशका मुख्यमन्त्री मात्र होइन, प्रदेश सरकारकै भौतिक पूर्वाधार विकास मन्त्री पठानसिंह बोहराले पनि द्रुतमार्गको निर्माण छिट्टै सम्पन्न हुने भन्दै पटक पटक ठग्नु भएको छ।
द्रुत गतिमा अगाडि बढाउनुपर्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। हामी अनुगमन गर्छौं, यसमा यथेष्ट बजेटका लागि अगाडि बढाउनका निम्ति हामीले नेपाल सरकारसँग पनि अनुरोध गरेका छौँ।
मुख्यमन्त्री त्रिलोचन भट्टले यही आर्थिक वर्षभित्र द्रुत मार्गमा गाडी गुडाउने सपना बाँडेपछि सोही आश्वासन प्रतिनिधि सभा सदस्य लेखराज भट्टले पनि पटक पटक बाँड्नु भएको छ। तर आर्थिक वर्षको 3 महिना मात्रै बाँकी रहेको कुराको भने हेक्का राखिएको छैन।
अहिले केन्द्रसँग हाम्रो अलिकति नमिल्या कहाँ हो भने फुटिया दिपाइललाई फास्ट ट्र्याक सुरुङ मार्ग बनाउने भने राष्ट्रिय गौरवको योजनामा राख्नुपर्छ भन्यौँ हामीले, उसले प्रदेशमा पठाइदियो र हामी अहिले सुरुङ मार्ग हुँदै गर्छ। अहिले ट्र्याक यो वर्ष हामी खोल्छौँ पुरा र चलाउँछौँ गाडी भनेको छ।
तर नेताहरू भने अब ताक्लाकोटसम्म द्रुतमार्ग पुगाउने आश्वासन बाँडिरहेका छन्। डोटीबाट प्रतिनिधि सभा सदस्य प्रेम आले मगर आफ्नो व्यक्तिगत पहलले प्रदेशमा हस्तान्तरण भइसकेको धनगढी दिपाइल द्रुतमार्गमा अब संघीय सरकारमा लगिसकिएकाले अरबौंको ठेक्का भइरहेको भन्दै आश्वासन बाँडिरहनु भएको छ। प्रतिनिधि सभा सदस्य प्रेम आले मगर।
पैसा त फेरि म थप्छु नि, अहिले 33 करोडको टेन्डर निस्किन्छ, त्यसपछि 200 करोडको निस्किन्छ। फुटिया, बिपी नगर, दिपाइल, बझाङ, चैनपुर हुँदै मानसरोवरसम्म जाने सडक हो यो। यो पहिला प्रदेशमा हुँदाखेरि जम्मा 11 करोड बजेट थियो। अब चाहिने त्यसलाई मैले क्याबिनेटबाट पास गराएर अनि अर्थमा स्वीकृतिको लागि गर्छ। अब त्यसको टेन्डर लगभग 33 करोडको हुन्छ एक महिनाभित्र।
मुख्यमन्त्री, पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्यहरूले जेठ असारमै द्रुत मार्गमा गाडी गुडाउने सपना अहिले पनि बाँडिरहनु भएको छ। तर योजना भने कहिले प्रदेश त कहिले संघीय सरकार बीच खोसाखुस भइरहेको छ। अनुमति बिना नै सयौं रुखहरू काटेको भन्दै वन मन्त्रालयले रुख कटानीको आदेश नै अगाडि नबढाउन निर्देशन दिइसकेको छ। तर नेताहरू भने आश्वासनमाथि आश्वासन बाँडिरहेका छन्। मन्त्री र केन्द्रमा दखल राख्ने नेता मात्र होइन, द्रुत मार्गलाई चुनावी एजेन्डा बनाएका नेताहरूले पनि प्रदेशवासीलाई पटक पटक ठगेका छन्। प्रदेशसभा सदस्य पूर्णा जोशी र दिल्लीराज पन्त।
प्रदेश सरकार कार्यान्वयन गर्ने एउटा निकाय भयो, एउटा सरकार भयो, बजेट थप गर्नुपर्ने कामहरू केन्द्रलाई पनि गर्न लगाउनको लागि मैले चाहिँ यहाँहरूसँग प्रतिबद्धता गर्दै यो निवेदन गर्न चाहन्छु।
र म आफ्नो तर्फबाट, आफ्नो पार्टीको तर्फबाट, आफ्नो संसदीय दलको तर्फबाट हसनपुरबाट दिपाइलसम्मको यो सडकको लागि आफ्नो तर्फबाट प्रयास गर्ने नै छौँ। र सँगसँगै यदि मेरो प्रयास अपुरो रह्यो, मेरो प्रयास असफल हुन थाल्यो भनेपछि म फेरि जनता कहाँ जानेछु। जुन जनताले मलाई विश्वासका साथ दिया हो, म त्यही जनताको शरणमा जानेछु र जनताले जे गर्नेछन् उनीहरूले नै गर्नेछन्।
द्रुतमार्ग निर्माण भएमा डोटी, अछाम र बाजुराका स्थानीयलाई अहिलेको भन्दा 102 किलोमिटर यात्रा छोटो हुनेछ। तर 10 वर्षसम्म द्रुतमार्ग अन्तर्गत 18 किलोमिटर सडकको ट्र्याक समेत खोल्न बाँकी छ। 10 वर्षको अवधिमा भएका 4 निर्वाचनमा प्रमुख एजेन्डा बनाएका नेताहरू फेरि द्रुतमार्गकै एजेन्डा बनाएर चुनावी मैदानमा कसरी जालान् अनि पटक पटक ठगेका नेताहरूले महिना दुई महिनामै सडकमा गाडी गुडाउने सपना बाँड्दा कसले पत्याउला र? दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
को पालो।
नववर्ष 2076 साल आगमनको सुखद उपलक्ष्यमा हाम्रा सम्पूर्ण अभिभावक, विद्यार्थी एवं शुभचिन्तकहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। साथै नयाँ शैक्षिक सत्र 2076 का लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म नयाँ भर्ना खुलेको समेत जानकारी गराउँछौं। प्रधानाध्यापक तथा फार वेस्ट सेकेन्डरी स्कुल परिवार, धनगढी उपमहानगरपालिका, जाई, कैलाली। फोन नम्बर 091526970।
साउजी, चिसो पानी पिउन।
चिसो पानी त पिउन हुन्थ्यो सर, तर फ्रिज बिग्रेर कामै गर्दैन। बनाऊ भने आफूलाई ठाउँ नै थाहा छैन।
नमुना इलेक्ट्रोनिक्सको नाम सुन्नु भएको छैन र? त्यहाँ त जुनसुकै कम्पनीका पुराना फ्रिजहरू लगेर नयाँ फ्रिजहरूमा स्यामसङ र यशोदा कम्पनीका फ्रिजहरू साट्न सकिन्छ नि। अनि फ्रिज र एसी ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ नि।
धनगढीका लागि आधिकारिक विक्रेता नमुना इलेक्ट्रोनिक्स, एभरेस्ट बैंक अगाडि, धनगढी। मोबाइल 9858420631 र 525388।
नववर्ष 2076 सालको अवसरमा हामी हाम्रा सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत शुभचिन्तकज्यूहरूमा हार्दिक मंगलमय शुभकामना सहित यस श्री पञ्चोदय माध्यमिक विद्यालय धनगढीमा शैक्षिक सत्र 2076 का लागि नेपाली र अंग्रेजी दुवै माध्यममा सीमित सीटमा भर्ना खुलेको बेहोरा सहर्ष जानकारी गराइन्छ। भर्ना कार्यक्रम 2076 वैशाख 2 गतेदेखि, प्रवेश परीक्षा 2076 वैशाख 10 गते दिउँसो 11 बजेदेखि। साथै कक्षा 4 देखि कक्षा 9 सम्म नेपाली माध्यममा भर्ना लिइने र कक्षा नर्सरीदेखि कक्षा 9 सम्म अंग्रेजी माध्यममा भर्ना लिइने। प्रधानाध्यापक, श्री पञ्चोदय माध्यमिक विद्यालय, धनगढी 5, हसनपुर। फोन नम्बर 091412097, मोबाइल 9848426956।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिममा ज्यालादारीका कर्मचारी भर्नामा the timber कर्पोरेशनले मनोमानी गरिरहेको आरोप लागेको छ। काठदाउराको बिक्री वितरण गर्दै आएको टिम्बर कर्पोरेशन धनगढ़ीले ज्यालाका कर्मचारी नियुक्तिमा मनोमानी गर्दै आएको पाइएको हो। कर्पोरेशनले सार्वजनिक सूचना समेत प्रकाशन नगरी आर्थिक चलखेल गरी कर्मचारी भर्ना गर्दै आएको आरोप लागेको छ। प्रदेशका वन मन्त्री माया भट्टको सिफारिसमा निकटका व्यक्तिलाई गुपचुपमा कार्यालय सहयोगीमा नियुक्त गरेको समेत आरोप लागेको छ। मन्त्रीको सिफारिसमा ज्यालादारीमा भर्ना गरिएका कर्मचारीहरूले कार्यालयमा उपस्थित नभए महिनै पछि तलब दिँदै आएको दावी पनि गरिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
प्रक्रिया चाहिँ पारदर्शी हुनुपर्छ। अब सार्वजनिक निकायले जुनसुकैले पनि वान्टेड निकालेको हुनु पर्यो, त्यसको जानकारी हुनु पर्यो, सूचना गर्नु पर्यो र प्रतिस्पर्धा गर्नुपर्ने त्यो सैद्धान्तिक पक्ष हो नि, सैद्धान्तिक पक्षहरूको पालना गरेको अवस्था चाहिँ हुनुपर्ने हुन्छ। ज्यालादारीको हकमा पनि गर्नुपर्ने भए त्यही हो।
सुदूरपश्चिम प्रदेश सभा सचिवालयका कानून अधिकृत तेज प्रकाश जोशी कुनै पनि सार्वजनिक निकायमा गरिने कर्मचारी भर्नाको प्रक्रिया पारदर्शी हुनुपर्ने बताउँदै, तर नेपाल सरकारको पूर्ण स्वामित्व भएको the timber corporation धनगढ़ीले भने ज्यालादारीका कर्मचारी भर्नामा मनोमानी गरिरहेको पाइएको हो। टिम्बर कर्पोरेशन धनगढ़ीमा 15 जना स्थायी कर्मचारी रहे पनि 21 जना कर्मचारी ज्यालादारीमा काम गर्दै आएका छन्। तर ती कर्मचारीलाई टिम्बर कर्पोरेशनले प्रतिस्पर्धाको माध्यमबाट नभई पहुँचका आधारमा राखेको आरोप लागेको छ। टिम्बर कर्पोरेशन धनगढ़ी शाखाका वरिष्ठ सहायक कर्णबहादुर चन्द।
अहिले उहाँहरूको चाहिँ स्थायी कर्मचारीहरू चाहिँ 15 जना र दैनिक ज्यालादारीमा चाहिँ 21 जना कार्यरत छन्। यो कैलाली कञ्चनपुर हाम्रो फिल्डमा कार्यदक्षताको हिसाबले हो, माथिबाट चाहिँ स्वीकृति लिनुपर्छ सेन्ट्रल अफिसबाट, अनि लिएर चाहिँ त्यहाँबाट कार्यदक्षताको हिसाबले चाहिँ यताबाट चाहिँ अब कार्यालयबाट नियुक्ति दिने कार्य अनुभवी हजुरको चाहिँ सूचना गरेर त गरिएको छैन।
विगतमा पनि कुनै प्रतिस्पर्धा बिना राजनीतिक पहुँचका आधारमा कर्मचारी भर्ना गरिँदै आएकोमा पछिल्लो समय प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्टको सिफारिसमा समेत केही कर्मचारी नियुक्ति गरिएको आरोप लागेको छ। गत असोज यता मात्र वन मन्त्री भट्टको सिफारिसमा ज्यालादारीमा 5 जना कार्यालय सहयोगी नियुक्त गरिएका छन्। तर उनीहरूले काम नगरी हाजिर लगाएर मात्र मासिक तलब लिँदै आएका छन्। टिम्बर कर्पोरेशन स्रोतका अनुसार मन्त्रीको निर्देशनमा भर्ना गरिएका 5 जना धनगढ़ीभन्दा बाहिर बसोबास गर्दै आएका छन्, तर उनीहरूको ब्याङ्क खातामा महिनै पछि तलब गइरहेको छ। यता नेपाल टिम्बर कर्पोरेशन धनगढ़ी शाखाका प्रमुख अनिल राज पाण्डेको दावी भने यस्तो छ।
त्यो अगाडिदेखि आएको सिस्टमै हो, त्यो खासै अब त्यसरी नै राख्ने परिपाटी थियो होइन। सिफारिस पनि नभनौँ होइन, अब कोही मान्छे अब यहाँ दुई मलाई पनि राख भनेर आयो भने त्यो आफ्नो ठाउँमा छ। खासै हामी कहाँ क्राइटेरिया भन्दा नि त्यही हिसाबले राख्ने गरेका छौँ। त्यसलाई पनि भुक्तानी बिच बिचमा रोक्दै गएको छौँ, एब्सेन्ट भएको बेला हामीले दिने गरेका छैनौँ। कुन दिन त्यसले हाजिर लायो भन्ने कुरा मेन हो क्या।
शक्तिको भरमा टिम्बर कर्पोरेशनमा आफू निकटका व्यक्तिहरू भर्ना गरी महिनै पछि हाजिर लगाएर मात्र तलब बुझिरहेको विषयमा प्रतिक्रिया माग्न खोज्दा सुदूरपश्चिम प्रदेशकी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्टले आफूलाई कुनै जानकारी नै नभएको प्रतिक्रिया दिनुभएको छ। तर the Timber Corporation of Nepal Limited केन्द्रीय कार्यालय काठमाडौँका महाप्रबन्धक राजु लौडारीको भनाई भने यस्तो छ।
सम्बन्धित शाखा प्रमुख लगायतका को चाहिँ यसमा संलग्न छ। पहिलो कुरो त त्यसरी गरेको छ भने सिधै त कर्मचारी कारवाही हुन्छ होइन। कारवाही भनेको जुनसुकै लेभल कारवाही पनि हुनुहुन्छ। काम गर्न राखेको थियो, काम गर्नलाई गरेको छैन भने त उसको कामै तुरुन्तैबाट रोकिन सक्छ होला। अब अरू कुरा भनेको कार्यालय प्रमुखले कसरी गरेको छ, कार्यालय प्रमुख जिम्मेवार हुन्छ। पहिला म यसको बुझ्छु, यो बुझिसकेपछि यसको इमिडिएट एक्सन हुन्छ त्यस्तो केस छ भने।
The Timber Corporation of Nepal लिमिटेडको कर्मचारी सेवा शर्त नियमावली 2052 को चौथो संशोधन 2071 ले कार्यालय प्रमुखले कार्यालयको कुनै खास कामको लागि एक आर्थिक वर्षमा 6 महिना नबढाई महाप्रबन्धकको स्वीकृति लिई दैनिक ज्यालादारीमा कर्मचारी नियुक्त गरी काममा लगाउन सक्ने व्यवस्था गरेको छ। तर 6 महिनापछि पनि आवश्यक भएमा बढीमा 3 महिना म्याद थप गरी काममा लगाउन सक्ने नियमावलीमा उल्लेख गरिएको छ। तर पहुँचका आधारमा टिम्बर कर्पोरेशनमा वर्षौं पहिले ज्यालादारीमा नियुक्त गरिएका कर्मचारी समेत कार्यरत रहेका छन् भने फेरि पहुँचकै भरमा गुपचुपमा कर्मचारी नियुक्ति गर्दै हाजिर लगाएर मात्र तलब खाने परिपाटीले कर्पोरेशनलाई धराशायी बनाइरहेको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। अर्को प्रसंग, धनगढ़ीमा क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत निर्माण हुने सडकमा पनि टेलिफोन लाइन, विद्युतका पोल र खानेपानीका पाइप स्थानान्तरणमा समस्या हुने देखिएको छ। क्षेत्रीय शहरी विकास आयोजनाले कार्यान्वयन गरिरहेका सडकको चौडाई घटाउँदै बोलपत्र आह्वानको तयारी भइरहेका बेला टेलिफोन लाइन, विद्युतका पोल र खानेपानीका पाइप सार्न पनि समस्या हुने देखिएको हो।
छ लेन सड़क र अन्य विभिन्न निकायले निर्माण गरिरहेका सड़क योजनामा जस्तै क्षेत्रीय शहरी विकास आयोजनामा पनि समस्या देखिने भएको हो। सड़क क्षेत्रमा पर्ने विद्युतका पोल, टेलिकमका पोलहरू र खानेपानीका पाइपहरू स्थानान्तरणका लागि सम्बन्धित कार्यालयसँग कुनै समन्वय नै हुन सकेको छैन। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
एसियाली विकास बैंकको ऋण सहयोगमा सञ्चालित क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत धनगढीमा निर्माण हुने 10.25 किलोमिटर सड़क क्षेत्रमा पर्ने विद्युतका पोल, खानेपानीका पाइप र टेलिकमका पोल तथा लाइन स्थानान्तरणमा सम्बन्धित कार्यालयसँग समन्वय नभएको हो। सड़कको चौडाइ घटाएर कालोपत्रीका लागि टेन्डर आह्वान गर्ने तयारी भएका बेला खानेपानी संस्थान, नेपाल टेलिकम र विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रसँग छलफल समेत भएको छैन, जसका कारण भविष्यमा मोहनापुर अत्तरिया छलेन सड़कमा उत्पन्न भएको परिस्थिति 10 किलोमिटर सड़क निर्माण गर्दा पनि आउन सक्ने देखिएको छ। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख धीरेन्द्र कुमार यादव।
अहिलेसम्म उहाँले हामी कहाँ चिठी पठाउनु भएको छैन होइन, र के कति कहाँदेखि कहाँसम्म गर्नुपर्ने त्यसको एस्टिमेट लिएर गर्दा चाहिँ राम्रो हुन्थ्यो। के कति खर्च लाग्छ, के के गर्नुपर्ने त्यसमा कोर्डिनेट चाहिँ अहिलेसम्म भएको छैन। किन कुन कुन पोल सार्नुपर्ने उहाँलाई थाहा हुन्छ होइन, किनभने राइट अफ क्लियर गरिसकेपछि त्यसपछि कुन पोल सार्नुपर्ने के गर्नुपर्ने ती चिजहरू त अब इलेक्ट्रिकल पार्ट उहाँलाई थाहा नहुन सक्छ होइन। कम्तीमा हामीसँग एउटा एस्टिमेट लिएर त्यो उहाँहरूले आफ्नो टेन्डरमा राखे पनि हुने हो, तर एस्टिमेट चाहिँ हामीबाट गरायो भने सजिलो हुन्छ।
क्षेत्रीय शहरी विकास आयोजना कार्यान्वयन इकाइ धनगढीले चौराहादेखि क्याम्पस रोडसम्मको मुख्य सडकको चौडाइ 30 मिटर कायम गरिएकोमा घटाएर 24 मिटरमा मात्र निर्माण गर्नेछ। चौराहादेखि कैलाली पुलसम्मको उक्त सडकमा 93 वटा विद्युतका पोल परेका छन्। 3.65 किलोमिटरको क्याम्पस गेट चटकपुर सडकको चौडाइ 16 किलोमिटर कायम भएको छ। उक्त सडक क्षेत्रमा पनि 122 वटा विद्युतका पोलहरू रहेका छन्। अन्य सडकमा पनि विद्युतका पोलहरू रहेका छन्, तर विद्युत पोलसँगै खानेपानीका पाइप, टेलिकमका पोल र तार स्थानान्तरणका लागि खर्चको आकलन पनि गरिएको छैन। यस्तै सडक क्षेत्रमा पर्ने रुख कटानीको प्रक्रिया पनि सुरु भएको छैन। शहरी विकास तथा भवन निर्माण विभाग आयोजना कार्यान्वयन इकाइ धनगढीका सूचना अधिकारी श्यामचन्द्र बुढाथोकी।
त्यसको लागि अब हामीले हाम्रो तर्फबाट चाहिँ अहिले चाहिँ अब काम सुरु नभएको अवस्थामा हामीले गरेका छैनौँ, तर परामर्शदाताले चाहिँ उहाँहरूले चाहिँ अब अहिले चलेको चलन अनुसार के कति लाग्छ भन्ने हिसाबमा उहाँहरूले चाहिँ एउटा तयार गर्नुभएको छ। तर भोलिको दिनमा जब हामीले काम सुरु गर्छौँ त्यति बेला चाहिँ फेरि हामी चाहिँ उहाँहरूसँग समन्वय गरेर गर्छौँ हामी। तर अहिले चाहिँ यो डिजाइन गर्दाखेरि, इस्टिमेट गर्दाखेरि चाहिँ हामीले त अब भनौँ न सर्वे गरेका छौँ, सबै कुरो चाहिँ हेरेका छौँ, कहाँ कहाँ के के छ भन्ने कुरो थाहा छ नि त। त्यो हिसाबमा चाहिँ इस्टिमेटमा आयो र भोलिको अब त्यो सार्दाखेरि नै के कति खर्च लाग्छ भने एक्ज्याक्ट खर्च चाहिँ काम गर्ने बेलामा आउँछ।
धनगढी उपमहानगरपालिकामा 23 वटा सडक कालोपत्रे गर्ने योजना रहेकोमा बजेट अपुग भएको भन्दै 7वटा सडक मात्र कालोपत्रे हुनेछन्। क्षेत्रीय शहरी विकास आयोजना कार्यान्वयन इकाइले विद्युत पोल स्थानान्तरणका लागि 1 करोड 28 लाख, खानेपानीका पाइप स्थानान्तरणका लागि 10 लाख रकम छुट्याएको जनाएको छ। तर ती संरचनाहरू नयाँ ठाउँमा सार्दा यो भन्दा धेरै खर्च लाग्ने देखिएको छ। आयोजना कार्यालय आफैले सार्ने वा सम्बन्धित कार्यालयले सार्ने भन्ने विषयमा पनि छलफल भएको छैन। फेरि आयोजना कार्यान्वयन इकाइका सूचना अधिकारी बुढाथोकी।
प्रोभिजनल सम भन्ने छ। प्रोभिजनल सम भने कस्तो हुन्छ भन्दाखेरि भोलि काम गर्न जाँदाखेरि जति काम हुन्छ त्यो अनुसारको उहाँले बिल बुझाउनुहुन्छ, त्यो बिल अनुसार चाहिँ हामी पेमेन्ट गर्ने हो। पुगेको खण्डमा त केही समस्या भएन, नपुगेको खण्डमा चाहिँ हामीले त्यसलाई चाहिँ थपट गर्न सकिन्छ। भोलि ठेक्कामा लाग्छ। हामीले भन्न त अघिल्लोचोटि नै एक हप्तामा सूचना निस्किन्छ भनेर हाम्रो यो चाहिँ नो अब्जेक्सन भन्छ, त्यसको लागि चाहिँ हामीले एसियाली विकास ब्याङ्कमा पठाइसकेका थियौँ। उनीहरूले पनि आफ्नो फेरि हेड अफिसमा पठाएको छ भन्ने कुरा पनि सुन्न आएको छ। त्यो भएको भएर अब जति सक्दो चाँडै नै हाम्रो आशा चाहिँ यो हप्ताभित्र चाहिँ सायद सूचना निस्किन्छ कि भन्ने हाम्रो आशा छ। त्यो भइसकेपछि अब ठेक्का लाग्ने, ठेक्का लाग्ने भइसकेपछि अब चाहिँ हामी चाहिँ अब नियमन भनौँ न, अनुगमन र नियमन गर्ने निकाय हामी भइसक्यौँ। र भोलि काम गर्ने चाहिँ अब ठेकेदार मतलब निर्माण व्यवसाय भनेको उहाँहरूले गर्ने हुने हो।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
लावा वर्ष 2076 साल के सुअवसर में सक्कु सुदूरपश्चिमवासी हुकन शुभकामना देती नेपाल सरकार से शुरू करल खोलौं बैंक खाता अभियान में सहभागी हुइकलक हार्दिक अनुरोध करती। यी अन्तर्गत निशुल्क खाता खोल जिनाबा और ग्राहक उइनके खाता में बैंक के तरफ से 100 रुपैया धार जिनाबा। कृषि विकास बैंक लिमिटेड, प्रादेशिक कार्यालय धनगढी।
सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालयको भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2076 का लागि नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
कक्षा 10 मा निरन्तर उत्कृष्ट नतिजा ल्याए बापत नेपाल सरकार शिक्षा मन्त्रालय एवं जिल्ला शिक्षा कार्यालयबाट उत्कृष्ट विद्यालयको प्रशंसा पत्र प्राप्त गर्न सफल। 2073 सालको कक्षा 10 एसईई परीक्षामा 3.95 जीपीए ल्याई छात्रातर्फ देशभरिमै उत्कृष्ट नतिजा ल्याउन सफल। प्रदेश नम्बर 7 को एक प्रतिष्ठित विद्यालय।
आवास, यातायात, जेनेरेटर एवं भौतिक पूर्वाधारको उचित व्यवस्था भएको, अंग्रेजी माध्यमबाट अध्ययन अध्यापन गराइने,
मन्टेसरी विधिबाट तालिम प्राप्त शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने, विभिन्न खेलकुद, अतिरिक्त क्रियाकलाप एवं सांस्कृतिक कार्यक्रममा उत्कृष्ट भई पटक पटक पुरस्कृत समेत हुँदै आएको। भर्ना फारम वितरण 2076 वैशाख 2 गतेदेखि, नयाँ भर्ना 2076 वैशाख 5 गतेदेखि, विद्यालय सञ्चालन 2076 वैशाख 8 गते 10 बजेदेखि। साथै नव वर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षा प्रेमी, शुभचिन्तकमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
प्रिन्सिपल, सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालय, एलएन चोक, धनगढी 1, कैलाली।
फोन 091 521 680 र 521 833।
ब्रेकपछि समाचारमा स्वागत छ। सरकार विरुद्ध संघर्ष गर्दै आएको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले आज नेपाल बन्दको घोषणा गरेको छ। विप्लव नेतृत्वको नेकपाले गत चैत 25 गते विज्ञप्ति जारी गर्दै आज नेपाल बन्दको घोषणा गरेको थियो। विप्लव नेतृत्वको पार्टीले वैशाख 6 गते भोलिबाट भने प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुने स्थानमा बन्द गर्ने घोषणा पनि गरेको छ।
डडेलधुराको अजयमेरु महोत्सवको उद्घाटन कार्यक्रम सञ्चालन भइरहेको बेला स्टेज भाँचिएपछि 4 जना घाइते भएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको प्रमुख आतिथ्यतामा कार्यक्रम सञ्चालन भइरहेका बेला स्टेज भाँचिएको हो। मुख्यमन्त्री भट्ट समेत स्टेजमै भएको समयमा स्टेज भाँचिएको हो। यद्यपि मुख्यमन्त्री भट्ट भने सकुशल हुनुहुन्छ। स्टेज भाँचिए पनि महोत्सवको उद्घाटन भने भएको छ। अजयमेरु गाउँपालिकाको आयोजनामा महोत्सव शुरू भएको हो। कृषि, पर्यटन, कला, संस्कृति र खेलकुदको विकासमा हाम्रो अभियान अजयमेरु महोत्सव मार्फत गाउँपालिकाको पहिचान भन्ने मूल नाराका साथ गाउँपालिकाले महोत्सव आयोजना गरेको हो।
स्थानीय तहका जनप्रतिनिधिले स्कुले बाल बालिकाहरूको अभिभावकत्व ग्रहण गरेको एक शैक्षिक सत्र पूरा भएको छ। निर्वाचित भएको 2 वर्ष हुँदै हुँदै लाग्दा स्कुले बाल बालिकाहरूको अभिभावकत्व ग्रहण गरेको एक शैक्षिक सत्र पूरा भएको हो। शैक्षिक सत्र 2075बाट सुरु जनप्रतिनिधिले पनि स्कुले बालबालिकाहरूको अभिभावकत्व ग्रहण गर्ने कार्य सुरु गरेका थिए। गरिब, जेहेन्दार तथा पिछडिएको वर्गको जिम्मा लगाएर अभिभावकत्व ग्रहण गर्नुपर्ने भए पनि जनप्रतिनिधिले भने आफन्त तथा नातागोताका बालबालिकालाई भर्ना गरेको पाइएको छ। विद्यार्थीको अभिभावकत्व ग्रहण गरिसकेपछि वर्षभरि नै जनप्रतिनिधिहरूले वास्ता नगरेको गुनासो पनि गरेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
जनप्रतिनिधिले अभिभावकत्व ग्रहण गरेको एक वर्ष पूरा भए पनि दायित्व पूरा गर्न नसकेको आरोप लागेको हो। प्रत्येक जनप्रतिनिधिले कुनै न कुनै विद्यार्थीको अभिभावक बन्नुपर्ने प्रावधान रहेको छ। तर अधिकांश जनप्रतिनिधिहरूले अभिभावकत्व ग्रहण नै नगरेको पाइएको छ भने गरेकाले पनि आफ्ना आफन्त तथा नाता पर्नेलाई भर्ना गरी जिम्मा लिएको पाइएको छ। धनगढी स्थित अधिकांश सरकारी विद्यालयमा विद्यार्थीको भर्ना गरी जिम्मेवारी लिएको भए पनि नियमित अवस्था बुझ्न भने वास्ता नगरेको देखिएको हो। पञ्चोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक हरिश ओझा।
भर्नाको बेलामा केही समयपछि चाहिँ एकजना बच्चा चाहिँ सभामुखजीले ल्याउनु भएको थियो, उहाँको नातेदार नै हुन्। मलाई लाग्छ सायद कति काहीँनिर अलिकति मिसकम्युनिकेसन भएको जस्तो लाग्छ। जसरी चाहिँ अब गार्जियनको रूपमा अभिभावकत्व ग्रहण गर्ने भन्ने कुरा जो छ जनप्रतिनिधि, प्रत्येक जनप्रतिनिधिले सायद अलिकति त्यो मेसेज अझै ग्रासरुट लेभलमा पुग्न सकेको छैन कि जस्तो चाहिँ महसुस भएको छ। एकजना सांसदजी आउनु भएको थियो, उहाँले बच्चा चाहिँ एडमिसन चाहिँ गराएको हो, त्यो बर्दियाबाट आएको बच्चा हो। हाम्रो त अब के छ भने रिजल्ट चाहिँ गार्जियनलाई नै दिने, चिठी नै हामी बनाएर चाहिँ पठाउने गर्छौँ। यदा कदा केही केही चाहिँ अब छ, त्यति धेरै चाहिँ सम्पर्कमा चाहिँ नआइदिने त्यो समस्या चाहिँ छ।
धनगढी नगर क्षेत्रभित्र अधिकांश सरकारी विद्यालय रहेको भए पनि जनप्रतिनिधिको संख्याको आधारमा अभिभावकत्व ग्रहण गर्न वास्ता नगरेको देखिएको छ। 20 वर्षपछि स्थानीय तहमा जनप्रतिनिधि आएको भए पनि अभिभावकत्व ग्रहण गर्नमा वास्ता नगरेको पाइएको हो। गरिब, जेहेन्दार तथा पिछडिएको वर्गका विद्यार्थीहरूको अध्ययनमा सजिलो होस् भन्नका लागि यस्तो प्रावधान ल्याइएको भए पनि कतिपय जनप्रतिनिधिले आफ्ना आफन्त तथा नातागोतालाई भर्ना गरी अभिभावकत्व ग्रहण गरेको पाइएको छ। जिम्मा लिएको विद्यार्थीको सम्पूर्ण जिम्मेवारी नै जनप्रतिनिधिको हुन्छ भने शैक्षिक अवस्थाको बारेमा समेत ध्यान दिन जरुरी हुन्छ। धनगढी उपमहानगरपालिका।
वडा नम्बर 13 का वडा अध्यक्ष विजयराज ओझा।
छनौट गर्ने क्रममा चाहिँ उहाँ विद्यार्थीको चाहिँ कुन किसिमको विद्यार्थी छ, जेहेन्दार छ कि, त्यसको आर्थिक अवस्था कस्तो छ, त्यसको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ भन्ने किसिमले हामीले छनौट गरेका छौँ। र जसमध्ये मैले पनि धनगढी उपमहानगरपालिका वडा नम्बर 13 मा चाहिँ करिब चारवटा बच्चाको अभिभावकत्व ग्रहण गरिरहेको छु। यसमा के छ भन्दाखेरि यो चाहिँ जुन स्टेजमा उहाँहरूले चाहिँ पहिला आफ्नै किसिमबाट शिक्षा लिइराख्नु भएको छ, त्यसो र यसमा चाहिँ हामीले धेरै अन्तर पाएको अवस्था पनि छ। अभिभावकत्व ग्रहण गरेका छौँ, जो लगानी लगाएका छौँ, त्यसका लागि हामीले लगानी लगाएको मुताबिक उहाँहरूमा चाहिँ कुनै किसिमको परिवर्तन आएको छ कि छैन भन्ने किसिमले हामीहरूले उहाँलाई शिक्षा, स्वास्थ्यदेखि लिएर पुरै हेरेको छौँ हामीले।
गत शैक्षिक सत्रमा एक विद्यार्थीको अभिभावकत्व ग्रहण गरेको भए पनि यो सत्रबाट भने वडा अध्यक्षको हकमा पाँचजनालाई विद्यालय भर्ना गरी अभिभावकत्व ग्रहण गर्नुपर्ने प्रावधान बनाइएको छ। गत शैक्षिक सत्रमा अभिभावकत्व ग्रहण प्रभावकारी हुन सकेको छैन भने जनप्रतिनिधिले समेत प्रावधानलाई वास्ता नगरेको पाइएको छ। तर धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडबरीको भनाई यस्तो छ।
अघिल्लो सालमा पनि हामीहरूले केही गार्जियनसिप लिएको थियौँ, अभिभावकत्व ग्रहण गरेको थियौँ। त्यो बेलामा चाहिँ भर्खर सुरुवाती थियो, त्यति चाहिँ हाम्रो राम्रोसित हुन सकेको थिएन। मेयर साहबले पनि केही लिनुभयो, हामीहरूले पनि एकजना दुईजना कसै कसैले त्यसरी लिएको थियौँ। यसपालि चाहिँ हामीलाई निर्देशन नै छ, प्रत्येक वडा अध्यक्षहरूले पाँचजना चाहिँ गरिब तथा जेहेन्दार, त्यसपछि दलित, आदिवासी जनजाति, सीमान्तकृत, जसलाई चाहिँ उहाँहरूको आफ्नो गार्जियनहरूले राम्रोसित हेर्न सक्नुहुन्न, पढ्न अप्ठ्यारो छ, आर्थिक अवस्था कमजोर भएको, त्यसलाई चाहिँ हामीहरूले अभिभावकत्व ग्रहण गरेर उहाँहरूलाई पढ्ने वातावरण बनाइदिनको लागि चाहिँ प्रत्येक वडा अध्यक्षहरूले पाँचजना चाहिँ आफ्नो वडामा अनिवार्य लिनुपर्ने भन्ने हाम्रो अहिले चाहिँ त्यस्तो आएको छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको ओलम्पिक टर्च र्याली धनगढी पुगेको छ। प्रदेश 1बाट शुरू भएको र्याली सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी पुगेको हो। टर्च र्यालीको जिम्मा पाएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले र्याली धनगढी पुगाएको हो। सातौं राष्ट्रिय खेलकुद सम्पन्न भएको विराटनगरबाट र्याली शुरू भएको थियो।
र हिमशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड धनगढी आफ्नै भवनमा सरेको छ। हिजो एक कार्यक्रमका बीच सहकारीको नयाँ भवन उद्घाटन गरिएको हो। संस्थाका अध्यक्ष दुर्गा प्रसाद भण्डारीको अध्यक्षतामा भएको कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य लेखराज भट्ट रहनु भएको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। झण्डै 2 सातादेखि कैलाली भन्सारमा रोकिएका पोल्ट्री व्यवसायका गाडी तत्काल छोड्न उच्च अदालतको आदेश। पशु क्वारेन्टाइनलाई आयातमा रोक लगाउनुको कारण समेत माग।
नेताहरूले खेलौना बनाउँदा 10 वर्षसम्म पनि ट्र्याक खोल्न बाँकी। धनगढी दिपायल द्रुतमार्ग ओझेलमा। द्रुतमार्गको आश्वासन देखाएका अधिकांश नेताबाट प्रदेशवासी पटक पटक ठगिए।
सुदूरपश्चिममा कर्मचारी भर्नामा टिम्बर कर्पोरेसनको मनोमानी। प्रदेश वन मन्त्रीको निर्देशनमा निकटका व्यक्तिलाई गुपचुपमा कर्मचारीमा नियुक्त। कार्यालयमा उपस्थित नभई महिनै पछि तलब खाँदै।
धनगढीमा क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत बन्ने सड़कमा पनि टेलिफोन लाइन, विद्युतका पोल र खानेपानीका पाइप सार्न समस्या। आयोजना कार्यालयले सम्बन्धित निकायसँग समन्वय नगरेको आरोप।
र कैलालीमा अभिभावकत्व ग्रहण गरेका जनप्रतिनिधिले वर्षभरि बालबालिकाको वास्ता नै नगरेको गुनासो। जेहेन्दार र पिछडिएको वर्गको जिम्मा लिनुपर्ने भए पनि नातागोतालाई भर्ना गरिँदै।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाई पनि नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्ट पनि बिदा हुन्छु। नमस्कार।
रमाइलो पढाइ, दिगो सिकाइ। कक्षा 1, 2, 3 का बालबालिकालाई।
अब सुनौ राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमबारे जानकारीमूलक कुराकानी। विज्ञबाट विशेष जानकारी।
नमस्कार, म माया गिरी। आधारभूत तहको शिक्षाको गुणस्तरमा सुधार ल्याउने उद्देश्यले नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 1, 2 र 3 लाई लक्षित गरी राष्ट्रिय प्रारम्भिक कक्षा पढाई कार्यक्रम सञ्चालनमा ल्याएको छ। आज हामी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव श्री खगराज बरालज्यूसँग राष्ट्रिय प्रारम्भिक कक्षा पढाई कार्यक्रमका बारेमा कुराकानी गर्न गइरहेका छौं। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सर, यो राष्ट्रिय प्रारम्भिक कक्षा पढाई कार्यक्रम किन आवश्यक परेको होला?
पढाइले बुझाइलाई पनि सहयोग गर्छ, पढ्न।